धन्यवाद दिन्छु। म अहिले पास्टर छुइनँ। नेपालीमा उखान छ, हिङ बाँधेको टालो चाहिँ हिङ सक्यो भने पनि हिङ नै गनाउँछ, त्यो टालोमा हिङ नै गनाउँछ अरे। अब 34-35 वर्षसम्म पास्टरको सेवकै गरेँ। अहिले म मेरो सेवकको दोस्रो सिजनमा छु। मोर ट्राभलिङ गर्ने, मोर कन्फरेन्सहरू आयोजना गर्ने। अनि आजसम्म परमेश्वरले मलाई बल तागत दिइराख्नु भएको छ। एक दिन आउँछ त्यो टिके दानियल भन्ने कहाँ गयो, आजभोलि आउँदैन त। दुईवटा कुरा हुनुपर्छ, कि टिके दानियल थला पर्यो नम्बर एक, कि टिके दानियलको क्षेत्र बढ्यो, त्यस कारण ऊ सालै पछि आउनु सक्दैन, कि त थला पर्यो कि त गयो माथि। मलाई कस्तो लाग्छ, 20 सालदेखि आज 2020देखि अहिलेसम्म आउँदाखेरि धेरै साथीहरू गइसकेका छन् माथि, अनि श्रद्धाञ्जली चढाउँदा चढाउँदा भएको छ। अनि एक दिन तपाईँहरू पनि टिके दानियल श्रद्धाञ्जली चढाउनु पर्ने बेला आउँछ। उमेर हो नि त, सायद मभन्दा पाएको हुनुहुन्न होला कोही, यहाँ कोही बुवा आमालाई ल्याउनु भएको छ कि। र विशेष गरी यो समय म अलिकति एउटा श्रद्धाञ्जली हाम्रो पास्टर जर्ज बेगा कतिले चिन्नुहुन्छ, उहाँको श्रीमती पास्टर जर्ज बेगा सेवकको लागि पूर्व नेपाल पाँचथर जिल्लाको राँकेमा हुनुहुन्थ्यो रहेछ। अहिले नेपालमा एकदमै जोड पानी परिरहेको छ, खोला कुदिरहेको छ। विश्वास मैले अघि हेरेँ फेसबुकतिर, विश्वासै गर्न सकिनँ नेपालमा पनि यति साह्रो भएछ भनेर। 2025 सालमा 7 दिन पानी पऱ्यो अरे, कति जन्मिनु भएको थिएन होला 25 सालमा, धेरै ठुलो नदीहरू समुद्र भएको थियो भन्छ। अनि उनी चाहिँ भैँसेपाटी माथि बुङमती भन्ने ठाउँमा उहाँले लिजमा जग्गा लिएर घर बनाएर बस्नु भएको थियो। तर ठुलो पानी परेको कारण ल्यान्डस्लाइड भएछ। उहाँहरू निस्किसक्नु भएको थियो, तर के कुरा सम्झिनु भएर लिनु जाँदाखेरि घरै पुग्नु नपाई ल्यान्डस्लाइड भएर त्यो एउटा रुख रहेछ, रुखले तानेर लगेर आधी घन्टा जस्तो हिलोभित्र पुरिएछ। अनि निस्किँदाखेरि उहाँ गइसक्नु भएको छ। अनि अहिले उहाँ हस्पिटलमा मर्चुरीमा हुनुहुन्छ। उहाँको श्रीमान पास्टर जर्ज बेगा यति बेला हावाजहाज पनि उड्दैन, गाडी पनि चल्दैन। जति पूर्वबाट आउनु भएको छ प्रायः जसो तपाईँहरू हवाईजहाजमा नगए पनि बर्दिवासको बाटो पृथ्वी राजमार्गबाट जानुहुन्छ, त्यो बाटो बन्द भयो अहिले। एक ठाउँ होइन, धेरै ठाउँ भत्केर गएको छ। अब यता नारायणगढको बाटो पनि बन्द भएको छ, हवाईजहाजहरू पनि उड्दैन, कसरी आउनुहुन्छ थाहा छैन। त्यस्तै स्थिति। कहिले कहिले यो परमेश्वरको सेवकैमा कतिपल्ट हामी सफरिङ पनि गर्नुपर्छ। जहिले तहिले गुलाबको फुलहरू मात्र बाटोमा हुँदैन, काँडाहरू पनि हुन्छ। नरम बाटो मात्र हुँदैन, त्यहाँ रोडाहरू पनि बिछिएको हुन्छ। यो सेवकाई गर्ने मानिसहरूको निम्ति यो एउटा चुनौती हो। कतिपल्ट हामीभित्र तितोपना आउँछ, प्रभु मैले तपाईँको सेवा गर्दैछु, किन मैले सबै कुराहरू सामना गर्नु परेको, किन अभाव र खाँचो आउँछ, किन कष्ट पीडा आउँछ, यस्तो कुराहरू पनि आउँछ हाम्रो जीवनमा। हामी त्यसको जवाब पाउन सक्दैनौँ। पाउललाई सम्झिन्छौँ, मेरो अनुग्रह तँलाई प्रशस्त छ, त्यति नै हो। त्यस कारणले सम्झिनु होला पास्टर जर्ज बेगा, उहाँको छोरी दुबईमा हुनुहुन्थ्यो, अब कसरी जानुभएको छ थाहा छैन। उहाँको अरू दुई छोरा एक छोरी छन्, सबै हुर्किसकेका छन्। त्यसो त अब ठुलो केयर गर्नुपर्ने त छैन, तर जहिले पनि हामी खुसी छौँ हाम्रो प्रियजनहरू प्रभुमा गयो भने। किन भन्दाखेरि बाइबलले भन्छ, अबदेखि उसो प्रभुमा मर्नेहरू धन्यका हुन्, किनकि उनीहरूले आफ्नो कामबाट विश्राम पाउँछन् र उनीहरूको काम उनीहरूको पछि पछि जान्छ। कति ठुलो कुरा हो। एउटै कुरा तपाईँ र मैले यहाँ के गर्यौँ होइन, प्रभुको निम्ति के गर्यौँ, त्यही कुरा मात्र हामीले मात्र हामीलाई पछ्याउँछ। त्यस कारणले गर्दा त्यो खुसीको कुरा र पनि हामीलाई एउटा पीडा के हुन्छ त, सधैँ बोलिरहेको, सधैँ सँगै हिँडेको होइन, सधैँ बातचित मारेको, येशूको नाममा भन्दा आमिन भन्ने सल्लाह गरेको, त्यो एउटा व्यक्ति साथमा नहुँदा, खाने टेबलमा एउटा कुर्सी खाली हुँदा एउटा पीडा त आउँछ हामीलाई। र पनि हामीले धैर्य धारण गर्नुपर्छ। प्रार्थनामा सम्झिदिनु होला उहाँलाई। अघि मैले एउटा मेसेज पाएँ, घरै लग्यो, अब त्यहाँ न लाउने लुगा छ न खानेकुरा छ, घरै लगेपछि कता गयो?
अहिले काठमाडौँमा 29 जना मान्छे गइसके र नेपालभरिका 60-70 जना गइसके। अनि 28 तारिक हामी जाँदैछौँ। हामीलाई थाहा छैन काठमाडौँको अनुहार कस्तो हुन्छ। धेरै कोही कोही मान्छे त के लेख्छ, बालीले धपाउन नसकेकोलाई बाढीले धपाइदियो। कस्तो दुःख लाग्दो, त्यो त भन्ने बेला होइन होला त्यो, होइन? ठिक समयमा बोलेको शब्दहरू मात्र चाँदीको किस्तीमा राखेको फल जस्तो सुहाउँछ। त्यो त बेला न कुबेलामै नभयो, त्यो त रमाएको जस्तो भयो, भेटायो होइन भनेको जस्तो भयो। प्रभुलाई धन्यवाद होस् आज तपाईँहरूको माझमा आउनु पाएकोमा। र विशेष गरी म तपाईँहरूसँग, मलाई यो साल प्रभुले अन्तको दिनहरूमा बोल्नको लागि धेरै अगुवाई गर्नुभएको छ र म नेपालमा मेरो यो तेस्रो वर्ष living in the last days भन्ने कन्फरेन्स 25मा गर्दैछु। पहिले हामीले 22मा गऱ्यौँ living in the last days. हामीले तिनवटा कुराहरूलाई जोड दिन्छौँ। एउटा संसारमा के भइरहेछ, घटनाक्रमहरू, अनि यसले कसरी प्रभुको आगमन अथवा हामी अन्त्यको दिनहरूमा बाँचिरहेका छौँ। अनि अर्को पर्सपेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि अहिले स्पिरिचुअल म्यापिङ भन्छ। मलाई केही वर्ष अगाडि यस्तै, म ज्यादा इन्फर्मेसन बटुल्ने मान्छे हो, म आफै एउटा डाटा स्टोर हो म। त्यसै कारण होला धेरैलाई चिन्दैन, त्यो भरिएर नि अब त्यो कहाँदेखि डिलिट गर्नु आउँदैन। किनभने हामीले जति जति कुराहरू बोल्छौँ, याद गर्छौँ, बोल्छौँ, याद त्यो हाम्रो भित्र गाडिन्छ। मलाई अहिले भजन सङ्ग्रह एक सौ, ए, भजन सङ्ग्रह 23, 91, अरू अरू पाठहरू मलाई कण्ठै आउँछ। किन दिनमा दुई तिनपल्ट म भन्ने गर्छु, आइरहन्छ, अथवा डिलिटै हुँदैन। त्यसै कतिपल्ट त्यस्तो कुराहरू हुन्छ। अनि अन्तको लास्ट डेजहरूको बारेमा म इन्फर्मेसन बटुलेर राख्थेँ। एक दिन प्रार्थना गर्दाखेरि प्रभुले म कानमा त मैले सुनिनँ, सपनामा पनि धेरैले प्रभुले सपना बोलेर भन्नुहुन्छ अरे, फल्ना यस्तो गर उसो गर। अनि मैले के हो यो भनेर कुनै एउटा जानकार मान्छे प्रभुको जनलाई सोद्धाखेरि त्यसरी प्रभु आएर बोल्नु भने प्रभुको हात हेर्नु अरे क्या, त्यहाँ दुलो छ कि छैन। दुलो छैन भने त्यो प्रभु होइन अरे, प्रभुको त्यो डोम मेटिँदैन अरे, त्यो चाहिँ अर्को प्रभु अरे। अनि त्यो पनि डर लाग्यो अब त्यो। त्यसै कहिले पनि प्रभु मलाई सपनामा बोल्नुहोस् भन्दिनँ, त्यो अर्को चाहिँ बोलिदियो भने गाह्रो हुन्छ। फेरि हामी यति एकोहोरिन्छौँ कि दर्शन देख्नेहरू यति एकोहोरिन्छ, सपना देख्नेहरू यति एकोहोरिन्छ। त्यसले शनि आइतबार पास्टर बाबु दर्शन बाँड्नु पऱ्यो भन्छ। अनि मैले भात खाएर मजाले सुतेको थिएँ, सपना देखेँ। अनि सपना भन्नु थालेपछि वचनको समय पनि खाइदिन्छ होइन, त्यति म सपना विश्वास पनि गर्दिनँ। हो, प्रभु सपनामा दर्शनहरूमा बोल्नुहुन्छ, तर हामी नयाँ करारको मानिसहरू हौँ, पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। अनि अब हामी 100% सपना र दर्शनमा प्रभु हामीसँग बोल्नुहुन्न, तर उहाँको आत्मा हामीभित्र भएको कारण र वचन हामीसँग भएको कारण त्यो वचन हामी पढ्दा त्यो आत्माले त्यो वचनलाई के गर्छ त हामीभित्र अलाइभ गराउँछ। अनि हामी ए यो रहेछ भनेर हामी थाहा छ। परमेश्वरले 100% भन्नुहुन्न, 50% भन्नुभयो भने उहाँको आत्मा हामीभित्र छ, त्यसले रेस्ट 50% के गर्छ, कन्स्ट्रक्ट गरेर लान्छ, निर्माण गर्छ। हामी पनि बुझ्न थाल्छौँ। मलाई पनि पवित्र आत्मा प्रभुले के भन्नु अन्तको दिनको बारेमा संसारलाई आजसम्म हेर्दैछौ, अब आफैलाई हेर, अन्तको दिनहरूको चिन्ह मेरो मण्डली हो। अनि अन्तको दिनमा मण्डली कसरी होला? के हुन्छ, तपाईँलाई बाइबल पढ्नु मन लाग्दैन, तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, तपाईँलाई वचनको उल्टा उल्टा काम मात्र गर्न मन लाग्छ। तपाईँ चिन्ह हुँदैछ। You are signs of last days. तपाईँ चाहिँ हो अन्तको दिनको चिन्हहरू। अन्तको दिनमा के हुनेछ? धेरै मानिसहरूले विश्वासबाट पतित भएर जानेछ। धर्म त्याग भनेर लेखेको छ। अहिले नेपाली बाइबलमा त्यो छैन, त्यस कारण हाम्रो नेपाली क्रिस्चियनहरूको हृदयमा बोसो जमेको छ।
इङ्ग्लिसमा भन्छ the last days there will be great falling away from faith भन्छ। पुरानो बाइबल भन्थ्यो धेरै ठुलो धर्मपतन हुनेछ भनेर। अहिलेको नयाँ बाइबलले त अघि खोज्छु छैन त्यो, अनि कता गयो भनेर। अनि हाम्रो नेपाली क्रिस्चियनले बोधो बोधो हुन थालेको रहेछ अनुवादले पुरा नगर्दैको कारण। मैले 14-15 वर्षको मैले नेपाली बाइबल पढ्दिनँ म। मेरो किङ जेम्स भर्सन छ, त्यो न्यू किङ जेम्स भर्सन, हरेक साल एकपल्ट पढ्छु, हरेक साल। तर इङ्ग्लिस बाइबल पढ्छु भनेर इङ्ग्लिसमा फेरि पोख्त छु भनेको होइन है, फेरि भित्रिँदैछु किन नेपालीमा त्यसै भनिन्छ। भजन सङ्ग्रह 68:11 इङ्ग्लिस बाइबलले भन्छ होइन, God gives the word and there will be great company of women who preach the good news भनेको छ। अनि त्यसमा भन्दा परमेश्वरले वचन दिनुहुनेछ र सुसमाचार सुनाउने स्त्रीहरूको ठुलो समूह हुनेछ। इङ्ग्लिसमा, नेपालीमा त स्त्री नै कहाँको केही ठिकै छ। त्यो कारण दिदीबहिनीहरू वचन प्रचार गर्न छोडिदियो, बाइबलमा छैन, तर इङ्ग्लिस बाइबलमा छ। इङ्ग्लिस बाइबलमा छ, परमेश्वरले वचन दिनुहुनेछ र सुसमाचार सुनाउने स्त्रीहरूको ठुलो समूह हुनेछ। नेपालीमा छैन। दिदीबहिनीहरू सुसमाचार सुनाउनुको बदला एउटाले अर्को कुरा गर्दै बस्छ। इङ्ग्लिस बाइबलमा छ है। नेपाली बाइबल भर्खर 1950 देखि अनुवाद सुरु भयो। इङ्ग्लिस बाइबल 1611मा त्यहाँ छ। प्रचार गर्नु थाल्नुहोस्, अर्का कुरा मात्र नगर्नुहोस् है। म अलि ठाडो बोल्छु, दिदीबहिनी मलाई माया गर्नुहोस् है। अरे मान्छे रहेछ भन्दैछ। त्यस कारणले गर्दा हामी अन्तको चिन्हहरू हेर्दैछौँ। किन? जब हामी प्रभुप्रति अर्घाउँछौँ, हामी वितृष्णा जागेर आउँछ, प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, प्रेम गर्न मन लाग्दैन, खालि एउटा भाइले अर्को बहिनीलाई, बहिनीले अर्को भाइलाई, होइन, अर्काको श्रीमानलाई अर्काको श्रीमतीलाई मात्रै प्रेम गर्न मन लाग्छ, प्रभुलाई प्रेम गर्न मन लाग्दैन। के कसो हो? अब हो भन्नु भने फेरि खतरा छ, होइन? हो भन्नु त भएन। किन? हामीले प्रभुलाई प्रेम गर्नुपर्छ। प्रभुलाई प्रेम नगर्नेले अरूलाई प्रेम गर्न सक्दैन। अनि प्रभुको डर पनि मान्नुपर्छ। लास्ट डेजमा प्रभुको डर हराएर गएको छ। पास्टरहरूदेखि लिएर विश्वासीहरूसम्म प्रभुको डर हरायो। प्रभुको डर हराएपछि के हुन्छ त? बुद्धि बिग्रिन्छ, नम्बर 1। नम्बर 2 पवित्रता जान्छ अनि प्रभुप्रतिको सम्मान हराउँछ लास्ट डेजमा। यसकारण म तपाईँहरूसँग आज सुरु गर्छु लुका 12 अध्यायको 54 र 56। उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्ट भन्दछौ पानी पर्ने रहेछ र त्यसै हुन्छ। जब दक्षिणी बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुनेछ र त्यस्तै हुन्छ। ए कपटी हो, तिमीहरू आकाश र पृथ्वीको लक्षणहरू बताइदिन सक्छौ र वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? हामी कति मिनटसम्म बस्छौँ? म गफ गरेर अलिकति धेरै खाइदिएँ जस्तो लाग्यो। हामी अब 30 मिनट जान्छौँ। 30 मिनट। म माइन्ड गर्दिनँ, यसो हात उठाउनुहोस् है, त्यो अलिक टाइम गयो भने। यहाँ आउनुभन्दा अगाडि मैले टाइम के अरे टेम्परेचर चेक गरेँ, के लेखेर चाहिँ 98 डिग्री फरेनहाइट, अनि के लेखेर छ भने feels like 114 degree Celsius A Fahrenheit.
समयका लक्ष्य।
114 degree भन्ने बित्तिकै अमेरिकाको मान्छे यसो गर्छ, गइयो भने त गर्मीले। अब यहाँ त तातो न साह्रो रहेछ। 114 भनेको धेरै हो। म बसेको ठाउँमा जहाँ बस्छु त्यहाँनिर हार्डली सालमा मुस्किलले 85देखि 90को बिचमा 2-3 दिन रहन्छ नि झरिहाल्छ। अनि मैले पोस्ट गरेँ, अनि सबैले आम्मा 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 गऱ्यो। यहाँ त केही मतलबै नहुने रहेछ। अब त्यसले सबै थाहा पायो, टेम्परेचर फोरकास्ट उसले गर्छ, भोलि कति हुन्छ, यो हप्ताभर कति हुन्छ, के गर्छ त उसले? सेटेलाइटले यसको हावा पानी, यसको ह्युमिडिटी सबै नाप्छ र यति हुन्छ भनेर बताउँछ। हामी मानिसहरूले पनि के गर्छ, मान्छेहरूले पनि हेर्छ, बादल हेर्छ, के हेर्छ, आज यो हुन्छ त्यो हुन्छ। प्रभुले भन्नुहुन्छ यो चाहिँ अहिलेको कुरा मात्र होइन रहेछ। शताब्दीौँदेखि मान्छेहरूले के गर्ने, फोरकास्ट गर्ने, अनुमान गर्ने, यो हुनेछ त्यो हुनेछ। अनि कतिपल्ट नेपालमा भन्छ नि रेडियोले, भरे पानी पर्नेछ, छाता लिएर गयो, घाम पो लागिरहन्छ। अनि काम त दिन्छ नि होइन, मान्छेहरूको मिस गर्छ। तर यीशुले के भन्नुहुन्छ यहाँनिर, तिमीहरू त्यहाँ बतास चल्छ, दक्षिणी बतास चल्छ, गर्मी हुन्छ भन्छ, त्यस्तै हुन्छ। बादल उठ्दै गरेको देख्छौ, आज पानी पर्छ भन्छौ, त्यस्तै हुन्छ। यदि त्यस्तो भने किन पृथ्वी र आकाश र पृथ्वीको लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन सक्दैनौ? आज हामीले वातावरणलाई हेरेर अनि मानिसहरूको चालहरू हेरेर अनि चर्चभित्रको गतिविधिहरू हेरेर हाम्रो प्रभु येशूको आगमन नजिकै छ भन्न सक्छौँ। अनि लुका 14:1-3 किन हामी प्रभु आउँदै हुनुहुन्छ अन्तको दिनहरूमा, प्रभु आफ्नो मण्डलीलाई लिनु आउँदै हुनुहुन्छ, हामी धेरै कुरा गर्छौँ। किन प्रभुले प्रतिज्ञा गर्नुभयो, उहाँले भन्नुहुन्छ तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारिरहेको छु, पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। 2000 वर्ष अगाडि कतिपल्ट तपाईँलाई लाग्छ होला, होइन प्रभुले कत्रो घर बनाउँदै हुनुहुन्छ, 2000 वर्ष हो, स्टिल is building, अहिले पनि उहाँले घरहरू बनाउँदै हुनुहुन्छ। 2000 वर्ष हो। 2000 वर्षदेखि प्रभुको यो वचन, प्रभु येशू ख्रीष्ट स्वर्ग उचालिनु भएर जानु भए पछाडि लगभग 70 वर्ष पछाडि यो सुसमाचार प्रेरित यूहन्नाले लेख्नुभयो। उहाँले भन्नुभयो म आउँदैछु, म जहाँ आउँछु त्यहाँ तिमीहरू पनि हुन्छ, तर तिमीहरूको निम्ति घर बनाउँदैछु, तयार सकेपछि आउँछु। तपाईँलाई लाग्छ होला 2000 वर्ष, त बाइबलमा भन्छ पत्रुसले, प्रभुको 2000 वर्ष हाम्रो एक दिन जस्तो र हाम्रो एक दिन प्रभुको निम्ति 1000 वर्ष। प्रभुको लागि त्यो वचन अनुसार त 2 दिन मात्र हुँदैछ। येशूले घर हाम्रो निम्ति घर बनाउन थाल्नुभएको। जब परमेश्वरले उहाँको अनन्त समयमा, त्यहाँनिर टाइम टेबल चल्दैन, इटर्निटी अनन्त, त्यो समयमा त्यो सस्पेन्ड, यो हाम्रो सबै यो 24 घन्टे दिनहरू सस्पेन्ड हुन्छ। प्रभुसँग जब कति मान्छेहरूले अनुभव बताउँछ, प्रभुसँग समय बिताउँदाखेरि बाहिर 4-5 घन्टा भएको त्यो के अरे प्रभुसँग उसले समय बित, एउटा प्रभुको दासले प्रभु यो सुरुमा उहाँ उठ्नुभयो। अक्टोबरमा मैले उहाँको कन्फरेन्समा गएर उहाँबाट प्रभु बोल्नुभएको कुराहरू मैले सुनेर आएँ। फेब्रुअरीमा उहाँ जानुभयो, प्रचार गर्नुभयो, I'm exhausted, ममा थकान छ, म उपस्थित सबैलाई प्रार्थना गरी माग्यो, म अलिकति थाकेको छु भन्नुभयो। आफ्नो होटल कोठामा जाँदाखेरि टर्नुभयो, त्यत्तिकै जानुभयो। उहाँले भन्नुभयो प्रभुसँग उहाँ बसेर कुरा गर्नुभयो। उहाँले प्रभुले भनेको कुरा नोट लेख्नु थाल्नुभयो। नोट्स लेख्दाखेरि धन्य 12 पेज भयो त्यो नोट्स। होटेलमा श्रीमती उहाँ सुतिराख्नु भएको छ। अनि श्रीमतीलाई सोधेछ, म कति मिनट यहाँदेखि गएँ, तपाईँ 1.5 घन्टा हराउनु, के अरे तपाईँ 1.5 घन्टा कति अरे, भर्खर त 2-3 मिनट मात्र हो भन्छ। 2-3 मिनटमा प्रभुसँग बस्दा 12-13 पेज नोट्सहरू बनायो। कति हेर्नुहोस्, इटर्निटी त्यस्तो हो। पत्रुसले भन्छ नि, प्रभुको 1000 वर्ष हाम्रो लागि एक दिन जस्तो, हाम्रो एक दिन उहाँको एक दिन, ए हाम्रो 1000 वर्ष चाहिँ उहाँको एक दिन जस्तो। प्रभु कुनै पनि समय आउनुहुन्छ, तर उहाँको समयमा ढिलो भएको छैन, कुनै पनि समय आउनुहुन्छ। उहाँको प्रतिज्ञा हो, हामीले पर्खिरहेका छौँ। अनि किन उहाँ आउनुहुन्छ त? किनभने बाइबलमा लेखेको छ, उहाँले हामीलाई क्रोधको निम्ति नियुक्त गर्नुभएको होइन, हामीलाई उद्धारको निम्ति हो। अनि यो क्रोध किन क्रोध? 1000-2000 वर्षदेखि येशूको बारेमा प्रचार, generation to generation, civilization to civilization, होइन, सभ्यतादेखि अर्को सभ्यता, एउटा पुस्तादेखि अर्को पुस्ता, 2000 वर्षदेखि प्रचार हुँदै आउँदैछ। तपाईँले प्रचार गर्नुभएको छ आफ्नो पुस्तालाई, तर मानिसहरूले सुनेका छन् त छैन। हामी उहाँको अनुग्रहको युगमा छौँ। सतावट त आउँछ हामीलाई, तर प्रभुले के भन्छ, उहाँको प्रेमको सन्देश, उद्धारको सन्देश नसुनेपछि अब उहाँले के गर्दै हुनुहुन्छ त? आफ्नो क्रोधको दिन ल्याउँदै हुनुहुन्छ। अनि त्यो क्रोधको दिनमा चाहिँ उहाँले उहाँको नाउँमा बचाइएका मानिसहरूलाई उहाँले पार्नुहुन्न। ऱ्याप्चर के हो त? त्यो क्रोधबाट परमेश्वरले आफ्नो मानिसहरूलाई स्वर्गमा विश्रामको लागि लाने हो। स्वर्ग सधैँभर स्वर्गमा हामी बस्दैनौँ। बाइबलमा लेखेको छ, परमेश्वरले स्वर्ग उहाँको वासस्थान हो र पृथ्वी चाहिँ उहाँले बनाउनु भयो र मानिसलाई जिम्मा दिनुभयो। बाइबलमा लेखेको छ, भजन सङ्ग्रह 115 को 16-17, नभए 15 नै हो। पृथ्वी चाहिँ हाम्रो हो, तर पृथ्वी चाहिँ के हुन्छ, उहाँले पृथ्वीलाई पर्ज गर्नुहुन्छ, शुद्ध गर्नुहुन्छ। अनि त्यो शुद्ध गर्नको लागि उहाँले 7 वर्ष लिनुहुन्छ। अनि यो 7 वर्ष चाहिँ ऱ्याप्चरदेखि उता महासङ्कटकाल भन्छौँ हामी। सिम्पली त्यो सङ्कटकाल होइन, महासङ्कटकाल हो। यो महासङ्कटकालमा येशूलाई विश्वास गर्ने हरेकले आफ्नो, हरेकले त भन्दिनँ, तर म्याक्सिममले आफ्नो टाउको गुमाउनु पर्नेछ, 666 थाप्नु पर्नेछ। धेरै ठुलो छ। अहिले 666सँग हामी डराउने कुरै छैन। ऱ्याप्चरभन्दा अगाडि त्यो आउँदैन, त्यो मण्डली उठाएर गएपछि आउने हो। त्यस कारणले गर्दा तपाईँ र म कति होसियार हुनु पर्यो हाम्रो विश्वासमा। थोरै क्षणको मोज मजाले, थोरै क्षणको रमाइलोले हामीले हाम्रो अनन्तता गुमाउनु हुँदैन। आमेन।
आमेन।
यसकारण उहाँ आउँदै हुनुहुन्छ कुनै पनि समय, सायद भरै, सायद भोलि, कुनै पनि समय, कसैले भन्न सक्दैन। तर त्यो आगमनको दिनहरू चाहिँ कसले भन्छ? संसारको कुराले। यहाँ येशूले भन्नुहुन्छ, येशूको आगमन 6वटा चिन्हहरू, 24 अध्यायदेखि 4देखि 14मा, 4देखि 5 पद पहिलो चिन्ह झुटा ख्रिस्टहरू आउनेछन्। येशू ख्रिस्ट आउनुभन्दा अगाडि जुन दिन इसरायलीहरूलाई, यहुदीहरूलाई कैदमा लगे बेबिलोनमा, त्योभन्दा पहिले असिरियामा, असिरिया भनेको अहिलेको इराक, बेबिलोन भनेको अहिले बेबिलोन अहिलेको इरान, इराक, इरान। त्यो समयदेखि मसिहाको कुरा आयो। मसिहा भनेको चाहिँ ख्रिस्ट। सुरुमा चाहिँ के मात्र थियो कन्सेप्ट, ख्रिस्ट आउनुहुनेछ, मसिहा आउनुहुनेछ र उनीहरूलाई त्यो बन्देजबाट, त्यो दासत्वबाट, बन्धनबाट छुटकारा दिनुहुनेछ। त्यो चाहिँ के हो त? त्यो चाहिँ जिउइस पर्सपेक्टिभ हो, त्यो यहुदीहरूको दृष्टिकोण। तर वाइट दृष्टिकोण चाहिँ के हो त? पापको बन्धनमा परेकाहरू, मृत्युको बन्धनमा परेकाहरू, संसारका हरेक मानिसहरूलाई छुटकारा दिनको लागि चाहिँ मसिहा आउनुहुनेछ। त्यो कन्सेप्ट थियो। अनि त्यति बेला येशू आउनुभन्दा अगाडि इतिहासले के भन्छ, येशू आउनुभन्दा अगाडि लगभग 5जना मानिसहरूले म मसिहा हुँ भन्दै आए, मसिहा हुँ भन्दै आए येशू आउनुभन्दा अगाडि। अनि 1700 एडीसम्ममा, यो 1700 वर्षमा 50जना मानिसहरूले म ख्रिस्ट हुँ भन्दै आए। अनि तीमध्येमा एकजना मुस्लिम पनि थियो, म ख्रिस्ट हुँ भन्ने। अनि 11जना अक्रिस्चियनहरू थिए, उनले चाहिँ हामी मसिहा हौँ भन्दै आए।
अब आएर हरेक सेन्चुरीमा दुई तिन तिन चारजना मसिया हुँ दाबी गर्दै आउँछ। क्रिस्चियन जरुरत छैन। इन्डियामा साई बाबाले के भन्छ, ख्रिस्ट म हुँ, रजनीशले म ख्रिस्ट हुँ, म मैत्रेय हुँ, होइन, विभिन्न नामहरू लिएर आइरहेको छ। किन? ख्रिस्टमा के छ त? डाइनामिजम छ। त्यो डाइनामिजम के हो त? दासत्वबाट छुटकारा दिने। त्यस कारण त्यो शब्दले अहिले राजनीतिक क्षेत्रमा पनि ऊ फलनारको मसिया हो भन्छ, होइन, फलनारको मसिया हो भन्छ, मानिसहरूलाई छुटकारा दिन आउने। अनि अहिले आएर पनि यी झुट्टा मसियाहरू हाम्रो वरिपरि बाँचिरहेका छन्, जिरहेका छन्। साइबेरियामा वाइट जिजस, तल नाइजेरियामा ब्ल्याक जिजस, अहिले पनि छ उनीहरू, आफूलाई म जिजस हुँ भन्छ। अनि चाइनामा महिला येशू, लेडिज छ, म येशू हुँ भन्छ। मलाई लाग्छ पछि एलजिबिटी के पर्छ त्यहाँ, होइन? एलजिबिटी बुझ्नुहुन्छ? एलजिबिटी भनेको सबैले बुझ्नुहुन्छ, आचार्यले बुझ्छ, अलि नबुझ्नेले हाम्रो उमेरकोहरूले बुझ्न गाह्रो हुन्छ होला। समलिङ्गी भनेको त्यो भने, किनभने लेडिज हो, म यीशु भने, यीशु त छोरा मान्छे हो, होइन, मेल हो, तर वुमेन जिजस अरे, होइन, धेरै मसिया भएर आएको छ। यसले के देखाउँछ त? नम्बर 1, येशूको आगमन नजिकै छ। धेरैले झुट्टा ख्रिस्टहरू आउनेछ, जित दाबी गर्दै आउनेछ। अनि अर्को दोस्रो, राष्ट्रहरूको बिचमा झगडा र लडाइँका कुराहरू। अब अहिले हामीलाई दुई क्षेत्रको लडाइँ, पहिले एक क्षेत्रको लडाइँ थियो युक्रेन र रसिया, सबैको ध्यान त्यहाँ थियो। अचानक अक्टोबर 7 मा गएको सालदेखि मिडल इस्टमा भयो।
6 6 24को 6
अहिले त्यो लडाइँले उताको ओझलमा पार्यो। तर वास्तवमा तपाईँलाई थाहा छ यो भित्र कतिवटा लडाइँ हुँदैछ? 32वटा लडाइँ अहिले संसारमा चलिरहेको छ। 32वटा मान्छेहरू मारिरहेको छ।
6 7।
सानो ठुलो त्यसको म्याग्निच्युड मात्र लिने हो, तर लडाइँ भइरहेको छ। अन्त देश देशको बिचमा लडाइँ हुनेछ। तिमीहरूले युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छ। तर अन्त्य त त्यति नै बेला हुँदैन, लडाइँ तन्केर जान्छ अझै, किनभने जातिको विरुद्ध जाति कति सेन्सिटिभ। अमेरिकामा चाहिँ के भन्छ, रेसिस्ट भन्छ। अब हाम्रोमा पनि जातको बारेमा नेपालमा इन्डियामा कति साह्रो हुन्छ, तर अरूमा चाहिँ रेसिस्ट चाहिँ केमा, जातको बारेमा होइन, रङको बारेमा। सेतो छाला, कालो छाला, ब्राउन स्किन, येल्लो स्किन, अनि छालाले छुट्याउँछ। इभन क्रिस्चियनहरूको बिचमा पनि अहिले पनि अमेरिकामा ब्ल्याक चर्च छ, वाइट चर्च छ। उहाँको रेसिजम चाहिँ के हो त? जातपातले होइन, रङले गर्छ। हेर्नुहोस् त, जातिको विरुद्ध जातिमा, इन्डिया नेपालमा फेरि जातिको बारे कति नराम्रो कुरा। परमेश्वरले एउटै हो, जातपात त परमेश्वरले बनाउनु भएन, मान्छेले बनायो, किन शैतानको काम हो। अनि जातपातको कुरा, रङको कुरा, अब म अमेरिकामा गएँ भन्दैमा सेतो हुन्छु त हुँदिनँ नि, अफ्रिकामा जाँदा कालो हुन्छु त हुँदिनँ। कालो हुनुको लागि त्यहाँको फुफू भन्छ नि, त्यो पिठोको, त्यो दिनको दिन खायो भने पनि कालो हुँदैन। न त अमेरिका गएर दिनको दिन स्यान्डविच खाएर गोरो हुन्छु, हुँदैन। त्यो त ब्लडमा आएको छ त्यो। चाहे जुनसुकै भए पनि त ब्लड त मेरो रगतले अर्को मान्छे बाँच्छ, अर्को रगतले म बाँच्छु। रगतको एबिसी एबिओपी के के जाति, पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ के के छ, रगतको ग्रुप त मिल्छ त, कलर मिलेन। रगतको ग्रुप मिल्छ, जात मिलेन। किन त्यो भनेको मान्छेले बनायो। शैतानले के गर्यो त? त्यो मान्छेको हृदयमा खोपेर राखिदियो। कस्तो दुःखलाग्दो कुरा। अन्तको त्यो अब जतासुकै नेपालमा हेर्नुहोस् त, प्रजातन्त्र आएर, गणतन्त्र आएर, के के तन्त्र मन्त्रहरू आयो, झन् साह्रो बढेर गयो। पञ्चायतको बेलामा सुनिँदैन थियो त्यस्तो कुरा, जातपातको कुरामा मारामार गरेर सुनिँदैन थियो। इन्डियामा अहिले जे भएर त्यस्तो उहिले सुनिँदैन थियो। अहिले किन लास्ट डेजमा यो बढेर आउँछ? जतिले सबै मान्छेहरू के हुन्छ, हिपोक्राइट हुन्छ, कप्टी हुन्छ, ए हामी मान्दैनौँ मान्दैनौँ भन्छ होइन।
अनि मौका पऱ्यो भने मानिहाल्छ, झन् पहिलोभन्दा डह्रो गरेर मान्छे हेर्नुहोस् कति डर। एउटै इभन चर्चमा पनि जातपातको कुराहरू ल्याउँछ, कति दुःख लाग्दो कुरा। चर्चमा पनि कलरको कुरा लिएर आउँछ। आज अन्तको दिनको चिन्ह त्यो पनि हो। यदि हाम्रो बिचमा त्यस्तो छ भने हामी चिन्ह हुँदैछौँ, ठुलो हुने कुरा छैन। जातपातको वकालत गर्छौँ भने हामी ख्रिस्टको आगमनको चिन्ह हुँदैछौँ। अनि यो चिन्ह चाहिँ कस्तो? ऱ्याप्चरमा छोडिने चिन्ह हो। त्यो चाहिँ ठुलो कुरा गर्दैछु तर म छोडिनेवाला छु है भन्ने खोजेको थियो। 110वटा लडाइँहरू भइरहेको छ, 7वटा ठुलो व्यापार युद्धहरू, अनि हरेकमा अमेरिका इन्भल्भ छ, चाइना। अब फेरि लडाइँको हल्लाहरू हेर्नुहोस् त, चाइनाले ताइवान खान्छ है खान्छ भनेको अहिलेदेखि होइन, उत्तर कोरियाले जापान र दक्षिणलाई हान्छ भनेको अहिलेदेखि होइन, साउथ चाइना सीको लडाइँको कुराहरू, जतासुकै लडाइँको हल्लाहरू। यहाँ एउटा कडी बिग्रिने बित्तिकै संसार आगोमा पर्छ। त्यो कडी के हो त? ऱ्याप्चर। अहिले अन्धकारको शक्तिको विरुद्धमा कसले प्रार्थना गर्छ? के विश्व शान्ति कोटी होम लगाएर शान्ति आउँछ? आउँदैन। प्रार्थना बाइबलमा भन्छ, त्यो प्रार्थना गर्नेलाई नहटाइन्जेलसम्म त्यो ख्रिस्ट विरोधी आउन सक्दैन भन्छ। अनि त्यो को हो त? धेरैले पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा होइन। पवित्र आत्माले इभन ऱ्याप्चरमा उहाँ स्वर्ग जानुहुन्न। पवित्र आत्मा बाइना हो हाम्रो निम्ति, पेस्की हो, एडभान्स हो, ग्यारेन्टी हो। त्यसै कारण पवित्र आत्माले त्यो ऱ्याप्चरको दिन आँखाको निमेषमा ख्रिस्टमा विश्वास गर्नेहरू, पवित्र जीवन जिउनेहरूलाई उहाँले लगेर जानुहुन्छ मध्य आकाशमा। प्रभु येशूलाई ह्यान्डओभर गर्नुहुन्छ, उहाँ वापस आउनुहुन्छ। ऱ्याप्चरको भोलिपल्टदेखि लाखौँ लाख करोडौँ करोडौँ मानिसहरू प्रभु येशूलाई विश्वास गर्ने हुँदछन्। अनि बिना पवित्र आत्मा कसैले नयाँ जीवन पाउँदैनन्। चर्च स्वर्गमा 7 वर्ष प्रभु येशूसँग बस्नेछ। तर यहाँनिर अझै पनि धेरै मान्छेहरू क्रिस्चियन हुनेछन्, तर स्टिल तिनीहरू चर्च हुँदैन। तपाईँलाई गजब लाग्यो होला, येशूलाई विश्वास गरे पनि चर्च हुने छैन। त्यहाँनिर कसैले प्रभु भोज खाने छैन। यस्तो न त यस्तो सङ्गति हुन्छ। हामी त ठुलो अवसर पाएको छौँ प्रियहरू। शरीरको अभिलाषाले यो समय नगुमाउनुहोस्। मोज मजाको कारण, रमाइलोको कारण यो अवसर नगुमाउनुहोस्। ऱ्याप्चरभन्दा अगाडि उठाइने मानिसहरू मात्र चर्च हुन्छ। तिनीहरूले मात्र माथि दुलहाको विवाहको भोज खान्छन्। बाइबलमा तपाईँले प्रकाशित वाक्य 4देखि लिएर 20सम्म चर्च पाउनुहुन्न। स्टिल त्यहाँनिर पवित्र सन्तहरू पाउनुहुन्छ। महान सङ्कष्टका कालदेखि आएका शिर गुमाएका सन्तहरू भन्ने पाउनुहुन्छ, तर चर्च पाउनुहुन्न। चर्च ऱ्याप्चर अगाडि विश्वास गर्ने मानिसहरू मात्र हुन्छ। बाइबलमा छ, त्यो लेखेको छ, यहाँ चर्च भनेर लेखेको छैन। धेरैले ऱ्याप्चर हुँदैन, कतिले ऱ्याप्चर लेखे शब्दै छैन भन्छ। त्यस कारणले गर्दा लडाइँ र लडाइँका हल्लाहरू। तेस्रो चिन्ह विश्वव्यापी रूपमा महामारी र अनिकालहरू। आज यो संसारमा त्यसले ठाउँ ठाउँमा अनिकाल, महामारी र भूकम्प हुनेछ। 8 अरब 30 करोड मान्छेहरू यहाँ बस्छ। इन्डियाले उछिनेर लग्यो, चाइनालाई 10 करोडले जितेर लग्यो। इन्डियनहरू पनि कम रहेन रहेछ। कोही हुनुहुन्छ इन्डियाबाट आउनुभएका? कमसेकम दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट आउनुभएको छ होला। तपाईँहरू कम हुनुहुन्न है। राष्ट्रियताका आधारमा चाइनालाई जितेर लग्यो 10 करोड, आँखाको यस्तो निवेशमै जितिदियो। उहिले चाइना भन्थ्यो, अहिले इन्डिया, होइन? तर तपाईँलाई याद गर्नुपर्ने त्यो 8 करोड अरब 30 करोड मान्छेमा 10% मान्छे के हुन्छ? 10% मान्छे भोकै रहन्छ। 10% मान्छे भनेको कति हुन्छ होला? हरेक दिन 25,000 मान्छेले खानु नपाई मर्छ भन्छ। प्रभुलाई धन्यवाद, पेट त भरेको छ नि हाम्रो, छैन? कहिले त ओभर पनि खाइपठाउँछौँ, कोही भोकै मरिरहेको छ हामी ओभर खान्छौँ, अनि सुगर बढाउँछौँ, प्रेसर बढाउँछौँ, मुटुको समस्या, वेट बढ्छ। सबैभन्दा साह्रो चिन्ता कसलाई लाग्थ्यो दिदीबहिनीलाई वेट बढ्यो भने? तर के गर्नु, खानु छोड्दैन। ऐनामा कतिपल्ट उठ्छन् बिचरीहरू है। वास्तवमा फिगरको चिन्ता छोरा मान्छेलाई हुँदैन, दिदीबहिनीलाई भन्छ। हेर्नुहोस्, त्यो लुगा पनि खालखालको हुन्छ त्यहाँनिर हो। अब ओभर साइज छ भने लुगा मिल्दैन, तेरिका तेरो भन्छ। चिन्ताले नै त्यो आयु पनि छोटो भएर जान्छ। चिन्ता नगर्नुहोस्। अब हेर्नुहोस् त, जिएमओ तपाईँहरूले कहिले त्यो हेर्नु भएको छैन यस्तो खानामा त्यो किन्ने, त्यो ग्रोसरी किन्दाखेरि रेडिमेड फुडमा जिएमओ, नन जिएमओ, जिएमओ के त लोभले जिएमओ बनायो, जेनेटिकली मोडिफाइड अर्गानिजम भन्छ। त्यो जिनहरू मिलाएर एक पाथी फलाउनेलाई जिन मिलाएर 10 पाथी फलाउने बनाउँछ। अब त्यो खाएपछि हामी के हुन्छौँ? 10 पाथीवाला हुन्छौँ। कुखुरा हेर्नुहोस् त, लोकलको 6 महिनामा त खानुहुन्छ, अब यहाँ 23 दिनमा खाइदिने बनाइदिन्छ। अनि त्यो खाने मान्छे के हुन्छ? त्यो लोकल जस्तो हुन्छ, त्यो ब्रोइलर जस्तो हुँदैन। किन नानीहरू मोटाएको भने त्यो रहेछ क्या। तर त्यसले हाम्रो जिनमा हमला गर्छ। अनि के हुन्छ त? त्यो बढेर जान्छ। अनि उतापट्टि के हुन्छ? अहिले फेरि व्यापारीहरूले नन जिएमओ बनायो, अनि पैसा त्योभन्दा ज्यादा तिर्न थाल्यो। जसरी भए पनि पैसा लिने हो। शिकार को हुन्छ? तपाईँ हामी हुन्छौँ। अनि महामारी कोभिड-19 भयो, अब आउँदैछ अरे डिजिज एक्स, डिजिज एक्स आउँदैछ अरे। अगमवक्ता र अगमबानी बोलेकै बोलेकै छ, बोलेकै बोलेकै छ। विश्वासीहरूलाई तर्सेर आएछ, अब यो आउँछ त्यो आउँछ, पवित्र आत्माले भन्नुहुन्छ, उसले भन्नुहुन्छ, त्यसले भन्नुहुन्छ। डिजिज एक्स, बी रेडी, हामी तयार हुनु पर्यो। कसो खतरा रोग बिमारको हल्लाहरू। अनि अब भूकम्पहरू थाहा छ तपाईँलाई, एक दिनमा 55,000 अर्थक्वेक जान्छ। अब 4 रेक्टर स्केलको भूकम्पलाई सिस्मोग्राफले त्यसलाई रजिस्टर गर्नै छोडिदियो। कति आउँछ आउँछ, त्यो त सामान्य भयो। अब त्यहाँदेखि माथिकोमा त त्यो माथिको कति धेरै आउँछ, एक हप्तामा 123वटा आउँछ। यो दिनहरूमा हामी जिरहेका छौँ। गएको हप्ता आयो, डरलाग्दो दिनहरू। अनि अरू त्यसैमा वचन सुन्नेको अनिकाल हुने। धेरै के भन्छ, वचनको अनिकाल हुन्छ भन्दै भयो। वचनको अनिकाल कहिले पनि हुँदैन। यो मेरो ग्याजेटमा 200-300वटा बाइबल छ यहाँनिर। तपाईँको घरमा होला, यहाँ घरमा बाइबल नहुने कोही बस्नु भएको छ? छैन नि। बाइबलको अनिकाल कसैलाई हुँदैन, तर वचन सुन्ने कानको अनिकाल हुनेछ। कसैले तपाईँसँग समय छ वचन सुन्ने? उहिले हामी 5 घन्टा सेवा गर्थ्यौँ, अब घट्दै घट्दै 2 घन्टामा झरिसक्यौँ। कुन दिनदेखि त्यो 2 घन्टामा जान्छ। जय मसीह, हालेलुया, लु सबै ठिक छ, येशूको नाममा सबैलाई सुई गयो। त्यो दिन आउँदैछ। अब बसौँ भने अब चर्चले भाडा बढाइदिन्छ, रेन्ट कति 2 घन्टा कति तिर्नुहुन्छ कोही कोही। अमेरिकामा हामी $1000 तिर्छौँ 2 घन्टाको लागि। हामी यति हतारमा हुन्छौँ, गाउँनेहरूले धेरै गाउँ भनेर जोड गर्छ, प्रचार धेरै, 2 घन्टा हात हिँडिहाल्यो, बाहिर जयमसी गर्नु पनि आउँदैन। हेर्नुहोस्, दिनहरू घटेर चाहिँ बाइबलले भन्छ, परमप्रभु आमोस 8:11-12, परमप्रभु परमेश्वर भन्नुहुन्छ यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हो, बाइबलको अनिकाल होइन। किनभने यहाँ बसिरहनु भएको छ, यहाँनिर गलत भने कि 99% वचन सुन्ने त्यति मनै हुँदैन। यहाँदेखि निस्किने बित्तिकै सट्टै हेर्ने यहाँ हो। 99% परमेश्वरको वचन सुन्ने कानको अनिकाल हुनेछ। अनि वचन नसुनिकन तपाईँ मेरो उन्नति हुँदैन। किनभने बाइबल हिब्रू भाषामा लेखिएको, हिब्रू भाषामा एउटा शब्द छ सेमा।
11 र 12।
अनि पुरानो करारमा परमेश्वरले भन्नुहुन्थ्यो सेमा इजरायल, सेमा इजरायल। अनि अहिले इजरायलमा पनि प्रार्थनाको लागि बोलाउँदाखेरि सेमा इजरायल, सेमा इजरायल भन्दै गीत गाउँछन्, बोलाउँछन् प्रार्थनाको लागि। सेमा भनेको के हो त? अनुवाद गर्दा इङ्ग्लिसले पनि here O Israel, Shema Israel, hear O Israel. नेपालीले नि हे इजरायल सुन। तर हिब्रूले सेमा भनेको सुन मात्र होइन, हिब्रू भाषा के हो त? प्र्याक्टिकल इम्पेरेटिभ वर्ड भाषा हो। सेमा भनेको सुन र पालन गर भन्ने शब्द हुन्छ। त्यसको मिनिङ एउटा हुँदैन, हामी एउटा वर्डमा दिन सक्दैनौँ, डिस्क्रिप्टिभ मिनिङ दिन्छौँ हामी। किन व्याख्यात्मक? किन भन्दाखेरि हामीसँग त्यस्तो चलनै छैन। सुन्ने हो, पालन गर्ने होइन, हो के नि त? सुन्ने हो, पालन गर्ने होइन। तर हिब्रूहरूको त्यस्तो हुँदैन। हिब्रूले सेमा भन्ने बित्तिकै उसले के बुझ्छ? मैले सुनेर पालन गर्नुपर्छ भन्ने हुन्छ। हामीले सुन भने सुन अनि उडाइदियो, सुन अनि उडाइदियो। हामीले सुनेर पालन गरेको भए अहिले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो हुनुहुने थिएन। तपाईँको अवस्था बेग्लै हुन्थ्यो, मेरो अवस्था बेग्लै हुन्थ्यो। सुन र पालन गर। येशूले मृत्युबाट बौरी उठेपछि लगभग 7पल्ट 7वटा चर्चमा भन्नुभयो सुन र पालन गर। त्यसकारण जहाँ जहाँ बाइबलमा सुन भनेर लेखेको छ, तपाईँले सुन र पालन गर भनेर बुझ्नुपर्छ। वचन सुन्ने मात्रले आशिष पाउँदैन, पालन गर्नेले आशिष पाउँछ। लास्ट त होइन रहेछ, समय पो लास्ट भइरहेछ। क्रिस्चियन र सतावट र खेदो सङ्कष्टको दिनमा तब तिमीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ।
मत्ती 24
थाहा छ यो 22 र 23 कोभिडले लकडाउनको बेला पनि 16,000 क्रिस्चियनहरू मारियो विभिन्न ठाउँमा।
मत्ती नयाँ करार
16,000 क्रिस्चियन चोर्दै गर्दा पक्रेर मारेको होइन,
मत्ती 24 को 9।
येशूलाई प्रभु भनेको कारण मारियो। एक समय थियो पञ्चायतको बेलामा मान्छेहरू प्रचार गर्न आउँथ्यो क्या, अनि नेपालमा गाह्रो भएको कारण गोराहरू आउँथे, गोरालाई चाहिँ पक्रेर पठाइदिन्थ्यो। अनि कहिले तिनीहरूलाई गाइड गर्नको लागि नेपालीहरू पनि साथमा हुन्थ्यो। अनि त्यो नेपालीहरू चाहिँ गोराको पछाडि हुन्थ्यो क्या। अनि अलिकति गाह्रो यसो चाहिँ बोल, को त्यो बोल्यो त लुकिहाल्थ्यो। त हामीले त्यो त गर्न सक्थेनौँ होइन। मानिसको अगाडि मलाई स्वीकार गर्नेलाई मेरो पिता र स्वर्गदूतको अगाडि म स्वीकार गर्नेछु। अब त्यसरी स्वीकार गर्ने मान्छेहरू त्यो लकडाउनको बेलामा 16,000 मारियो। हरेक साल 2 लाखदेखि लिएर 2.5 लाखसम्म मानिसहरू, यी क्रिस्चियनहरू मारिन्छ भन्छ। हामीलाई त के भएको छैन, सन्चै छौँ, के छ? एउटा पहिले म बेला बेला मुभी हेर्थेँ, फिल्म हेर्थेँ, डायलगहरू पनि आउँछ। कतिले यो त शारीरिक क्रिस्चियन रहेछ भन्नुहुन्छ होला, भन्ने पनि भन्नुहोस्, डायलग मिठो छ त्यो। के भन्थ्यो भने खाने वालों के नाम लिखा होता है दानो दानो पर अनि मर्ने वालों के नाम लेखा गोली पर लेखा होता है भनेर होइन। अब तपाईँको नाम ऊ त्यो मुसाफामा जाँदै गर्दाखेरि म क्रिस्चियन हुँ भन्दै जाँदा एउटाले टाउको छिनाइदिने त्यो नाम देखेर तपाईँ जानुपर्छ, पछि पर्दैन। तर होइन म क्रिस्चियन हो भने चाहिँ फेरि पत्रुसले जस्तो के म त थिइनँ हौ, किन त्यसो भन्छस् भनेर उम्केको जस्तो गर्नुभयो भने त पत्रुस जस्तो रुनुपर्छ। हेर्नुहोस्, मानिसहरू येशूको लागि बलिदान भइरहेछ। तपाईँहरू मेरो के यो के त लास्ट डेजको चिन्ह हो। अन्त अर्को झुट्टा क्रिस्चियनहरू यो चाहिँ अब टाइम बित्यो पनि नभनी नसक्ने पऱ्यो। झुटा क्रिस्चियनहरूको पतन र विश्वासघात, चर्चको आत्मिक अवस्था, चर्चको आत्मिक अवस्था सबैभन्दा डरलाग्दो कुरा यो हो। तब धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्, भड्केर जानेछन्, अफेन्डेड हुनेछन् तिनीहरू, चोट लाग्नेछ। पास्टरले जयमसी गरेन अरे, लुकेर बियर खाँदै थियो, पास्टरले अलिक कराइदिएछ। भाइ बहिनी जिस्किँदै थियो, पास्टरले कराइदिएछ। ल, प्रातः सङ्गति जाँदैन, के पऱ्यो त्यो मल हिजो हामी गएको हजुर, जनमन मल, जर्मन मल, डेलमा मल होइन, त्यस्तो मुसरिफ होइन, मुसरिफ मलमा भाइ बहिनी हातमा हात डालेर घुम्दै थियो रहेछ। पास्टर देखिहाल्यो, पास्टरको त गोठाला हो, यो भेडा बाख्रा के गर्दैछ, मेरो त भेडाहरू त बाख्रा पो हुनु आँटेको के हो? ए ल आइज ल, के हो यो, घाँस खाऊ न, किन तिमीहरू यो के हो चालामाला? भड्केर गयो। अब उसको लागि भलाइको लागि गरेको भड्केर कति तपाईँहरू भड्किनु भएको छ होला। खबरदार, पास्टरले तपाईँहरूलाई मन नपराएर भनेको होइन, त्यो तपाईँहरूको प्राणको लेखा पास्टरले दिनुपर्छ। उनको बगालको मानिसहरू भएको कारण, तपाईँमाथि उनलाई तपाईँ रेखदेख गर्न राखेको कारण उनले भन्नुपर्छ, यिनीहरू भड्केर चर्च सानो हुन्छ र अनि आँखा चिम्ल्यो भने प्रभुले छडी लाउनुहुन्छ। पास्टरलाई त्यो पनि डर छ। पास्टरले के रिसाएर रहरले तपाईँलाई गाली गरेको होइन। धेरै भड्केर जानेछन्, ठेस लाग्नेछ। कसैले कुनै किसिमले तिनीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म, विद्रोह भनेर लेखेको छ अहिलेको बाइबलमा, तर पुरानो बाइबल विद्रोह होइन, धर्मपतन भएर जानेछ, ब्याकस्लाइड भएर जानेछ। आज कति ब्याकस्लाइड भएर जान्छ, यहाँ कति ब्याकस्लाइडेडहरू बसिराख्नु भएको छ। ब्याकस्लाइडेड भनेको बाई बाई जय मसीह, अब चर्चमा आउँदैन है, अब छोडिदिएको होइन। चर्च आउँछ, दशांश पनि ल्याउँछ, भेटी पनि ल्याउँछ, तर मन कहाँ छ? टाढो छ। अब चर्च गएन भने अब मलाई फेरि ब्याकस्लाइड भयो भन्ने हो कि क्या हो क्या हो भने चर्च आइटो पल्छ। फेरि चर्च फेरि दशांश भेटी चढाएन भने ब्याकस्लाइड भयो भन्ने के चढाउँछ। कसलाई छलेको? कसलाई? पास्टरलाई, विश्वासीहरूलाई। प्रभुलाई छल्न सक्छौँ? सक्दैनौँ। धेरै यस्ता खालका ब्याकस्लाइडेड क्रिस्चियनहरू चर्चमा हुन्छ। त्यसकारण थाहा छ, एउटा संस्थाले सर्वे गर्दाखेरि 50% भन्दा थोरै क्रिस्चियनहरू मात्र माथि जान्छ अरे। आफै गर्नु म हो कि त्यो नजाने म हो कि, नजाने म हो कि, कसैले तपाईँको निधारमा लेखेको छैन, तर तपाईँलाई तपाईँको बानी बेहोरा थाहा छ, हो कि होइन? थाहा छ नि। तपाईँलाई 24 घन्टा कसले गोठालो गर्छ? हँ? तपाईँलाई थाहा छ जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा, र पनि बिडा थाम्दै हुनुहुन्छ। तर नगर्नुहोस्। प्रभुले तपाईँको निम्ति मूल्य चुकाउनु भयो, क्रुसमा जानुभयो, उहाँ आउँदै हुनुहुन्छ तपाईँ हामीलाई लिनको लागि। हामी ठिक भेटाइएनौँ भने, योग्य भेटाइएनौँ भने, तयार भेटाइएनौँ भने उहाँले पर्खिनुहुन्न। एकछिन एकछिन ठिक छ, ठिक छ, घुँडा टेकेर पश्चाताप गर्न भन्नुहुन्न। आँखाको निमेषमा प्रभुको प पनि भन्न पाउँदैनौँ। एटोमिक सेकेन्ड यति चाँडै हुनेछ। त्यो दिन हामी पर्खिरहेका छौँ। त्यो दिन भरे हुनसक्छ, भोलि हुनसक्छ, एकदमै चाँडै हुनेछ। अनि अर्को कुरा, एउटाले अर्कोलाई विश्वास गरेर सुम्पिदिनेछन्। धोका कति दिन्छ विश्वासघात, कति थाहा छ, मैले भन्नु पनि मलाई मन पर्दैन। एक ठाउँमा क्रिस्चियनहरू सतावट आयो इन्डियामा, नेपाली पास्टर भाइ थियो, मैले सोधेँ के हुँदैछ त्यो तपाईँलाई? होइन पास्टर बाबु, त्यो के हो भने क्रिस्चियनले क्रिस्चियनलाई मन परेन अनि आरएसएसलाई भन्दैछ, त्यसलाई तह लगाइदिएन भनेछ। त्यहाँ येशूको मण्डली बलियो हुन्छ, आफ्नो दाजुभाइलाई तह लाउन आरएसएसलाई पोल लाउने।
यहुदा इस्करियोतीहरू। हेर्नुहोस् त, यस्तो डरलाग्दो कुरा हो। त्यो मण्डली उठ्छ माथि, धेरैले भन्छ होला यो त फेसबुकमा पनि जान्छ, युट्युबमा, यो साह्रै जजमेन्टल मान्छे छ भन्छ होला। भन्नुहोस् मलाई त, किन मेरो पनि जिम्मेवारी हो ख्रिस्टको मण्डलीलाई उहाँको निम्ति तयार हुनुपर्छ। मैले गफ लगाएर मात्र हुँदैन, परमेश्वरको वचन अनुसार भन्नुपर्छ। मेरो पनि जिम्मेवारी हो, तपाईँको पनि जिम्मेवारी हो। तपाईँ निश्चित हुनुहुन्छ म उठाइन्छु भन्ने निश्चित छ भने तपाईँले अरूलाई बताउने काम तपाईँको। तपाईँ चुप लागेर बस्न सक्नुहुन्न। अमेरिकामा एउटा कुरा आएको छ, अनि अहिले क्रिस्चियनिटीमा त अर्काको इन्साफ नगर, don't जज others, don't be judgmental. Judgmental होइन हजुरहरू। कोही वचनबाट चुक्दैछ, कोही पापमा फसेको छ भने हामीले रमिता हेर्नु चाहिँ पाखण्डीपना हो, त्यो हामीले बताउनुपर्छ। अनि पहिलो तिमोथी 4:1-2 अब स्पिरिचुअल क्षेत्रमा पवित्र आत्मा प्रश्न भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। मण्डलीमा आउँछ भूत प्रेतको सिद्धान्तहरू, छली आत्माहरू। आज हाम्रो वरिपरि कति धेरै छ, कति तपाईँहरू फलोवर र फ्रेन्ड्सहरू पनि हुनुहुन्छ होला। मलाई त्योभन्दा मजा आउँछ, साह्रै रमाइलो लाग्छ मलाई।
1 तिमोथी कति हो? पहिलो तिमोथी 4।
किन रमाइलो लाग्छ भने बाइबलले होसियारी गर्दा गर्दा पनि तपाईँ के गर्नुहुन्छ, सुन्नुहुन्छ, पछ्याउनुहुन्छ, पैसा पठाइदिनुहुन्छ।
4।
होसियार, तपाईँले सुनेको हरेक कुराहरू परमेश्वरको वचनद्वारा तपाईँले दाँच्नुपर्छ। परमेश्वरको वचन दुई धारे तरवार हो, त्यसले काटछाँट गर्छ झुट्टा शिक्षाहरू, एग्रेसिभ उग्र शिक्षाहरू जो वचनसँग मिल्दैन तपाईँले काटेर फ्याँक्नुपर्छ। त्यहाँ त्यस्तो कुरो छली आत्माहरू, भूत प्रेतको सिद्धान्त। अब कोरी के अरे तल अफ्रिकामा गएर पक्का चर्चमा भूत प्रेतको सिद्धान्त, फुटबल खेल्छ, फुटबल खेलेर लडाइदिन्छ मान्छेहरू, खुट्टा हल्लाएर जम्मै लडाइ पठाइदिन्छ। के हो, कुन शिक्षा हो यो? भरे त आएर त हाम्रो पनि नेपालमा एउटा योगीले समातेर सबैलाई लडाइदिँदो रहेछ। ल, ऊ त योगी पो रहेछ त। एउटाले मान्छे बोलाउँछ, एउटाको हात समात्छ, सबैलाई भुलुवा भुलु लडाइदिन्छ। अब एउटा क्रिस्चियनले लडायो भने के फरक आयो त? मेरो एउटै प्रश्न छ, परमेश्वरको महिमा भयो कि भएन? हरेक पवित्र आत्माको शक्तिको प्रकटीकरणले परमेश्वरको महिमा हुनुपर्छ, सेवकको महिमा होइन। वा त्यो मान्छे होइन, वा परमेश्वर हुनुपर्छ। अनि अन्तमा तर दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। वास्तवमा भन्नै पर्दा त हामी 90% त प्रेम त वास्तव मुखको प्रेमवाला मात्र बसेका छौँ नि। विपरीत लिङ्गलाई, अपोजिट सेक्सलाई I love you, तपाईँलाई प्रेम गर्छु नि भन्नु पऱ्यो, पछि पर्दैन होला। तर रियलमा हामी प्रेम गर्छौँ, रियलमा प्रेम गर्छौँ। हामी आफ्नो डिनोमिनेसनलाई प्रेम गर्छौँ, चिनेको मान्छेलाई प्रेम गर्छौँ, तर नचिनेको मान्छेलाई प्रेम गर्छौँ हामी, अर्को डिनोमिनेसनलाई प्रेम गर्छौँ हामी, अर्को मण्डलीको मान्छेलाई प्रेम गर्छौँ हामी। सहायता त दिनुपर्ने हो, तर अर्कै चर्चको रहेछ यो मान्छे, ए ऊ त ब्याप्टिस्ट पो रहेछ, ऊ त प्रेसबिटेरियन पो रहेछ, ए ऊ त हाउ गर्ने पेन्टिकोस्ट रहेछ। दिनु त मन थियो तर शिक्षा मिलेन। प्रेम सेलाएर जानेछ। एक दिन प्रभुले सोध्नुहुन्छ हामीलाई, तिमीहरूको परिवारमा कोही नाक नेप्टे, कोही चुच्चे, कोही कसो कसोको लठेब लठेब कठेर कठेर, सबै पनि एउटै बाबुको छोराछोरी हौ। हामी सबै परमेश्वरको छोराछोरी हौँ। हाम्रो बिचमा केले हामीलाई कठोर बनाउँछ? प्रेम सेलाएर जान्छ। तर यो बुझिराख, आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ, किनभने मानिसले आफूलाई मात्र माया गर्ने। यी सबै कुराहरू प्रभुलाई स्तुति होस्।
यी दिनहरूमा यी सबै कुरा हाम्रो वरिपरि आइरहेछ। यो सबै कुरा देख्दाखेरि हामी निराश हुने कुरा होइन। हामी चाहिँ के छ, एकदम वेभको एन्टी वेभ हिँड्ने मान्छेहरू हुनुपर्छ। ख्रिस्टमा विश्वास गर्दा समस्याहरू आउँछ। तपाईँलाई यो स्यामन भन्ने माछा, तपाईँहरू सालमन सालमन भन्नुहुन्छ, स्यामन भन्नुहोस्, एल साइलेन्ट हुन्छ। त्यो स्यामन भन्ने माछा फुल पार्न जहिले पनि हिमालतिर जान्छ, फ्रेस वाटरमा जान्छ। ऊ जन्मिन्छ, ठ्याक्क समुद्रमा पस्छ, 3 वर्षपछि फर्केर आउँछ। त्यो के हो त? एनिमल इन्स्टिङ्क्ट हो। त्यो फर्केर आउँछ अनि ऊ कहाँ जन्मियो त्यहीँ गएर फुल पार्छ, अर्को जेनेरेसन सुरु गरिराखेर ऊ मर्छ। फुल पारेपछि उसको दिन पुग्यो। तर त्यो फुल पार्न जानुको लागि एन्टी करेन्ट हिँड्छ, छाँगा हुन्छ नि, छाँगा उफ्रेर त्यो छाँगामा चढेर जान्छ। उसलाई फुल पार्न जानको लागि, अर्को आफ्नो सन्तान सुरु गर्नको लागि, जेनेरेसन सुरु गर्नको लागि उसलाई त्यो छालले रोक्दैन। ऊ समुद्रदेखि फ्रेस वाटरमा नदीमा आउने बित्तिकै उसले खान छोडिदिन्छ। मलाई अलास्कामा साथीले मार्न लग्यो अनि भन्यो, उसको दुईवटा हाउस छ, एउटा हाउसमा चाहिँ गयो, hey Daniel look down, there are lot of salmons. यसो हेरेको के देख्दिनँ म त, अब त्यो ऊ त माछा मार्ने भएको उसलाई थाहा छ र चिन्छ, म त। अनि गयो भने वेडिङ बुट भन्छ, त्यो यत्तिकै पछि जाने हो, लगाउने यहाँसम्म आउने बुट के लगाएर फ्याँक्ने र झड्काउने रहेछ, इङ्ग्लिसमा स्न्यागिङ भन्छ, झड्काउने। त्यो 3 काँडा हुन्छ, त्यो माछा यत्तिकै हुन्छ, ढाडमा उनिँदो रहेछ। अनि यस्तो कलरको माछा चाहिँ फ्याँकिदिँदो रहेछ, भाले हो त्यो, मिठो हुँदैन, तर कालो कालो यस्तो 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 कलरको त्यसको फुल हुन्छ, त्यो चाहिँ मिठो हुँदो रहेछ। अनि उसले चारो खाँदैन अरे, त्यो फ्रेस वाटरमा पसेको दिनदेखि ऊ फास्टिङमा हुन्छ। अनि कैयौँ दिन लगाएर फुल पार्ने ठाउँमा पुग्नुको लागि झरनाहरू पार गरेर जान्छ। त्यो माछाको इन्स्टिङ्क्ट हो। हामी विश्वासीहरू हौँ, हाम्रो मकसद गन्तव्य प्रभुले राखिदिनुमा एन्टी करेन्ट पनि हामी हिँड्नुपर्छ। हिँडेनौँ भने हामी मर्छौँ। हामी हिँड्नु पर्यो। विश्वासमा सतावट, खेदो, अभाव, खाँचो आउँछ। हामीले मानिसलाई हेर्ने होइन, प्रभुलाई हेर्ने हो। मानिसलाई हेर्ने निराश हुन्छौँ, निराश हुन्छौँ। प्रभुलाई हेर्ने हो, उहाँको प्रतिज्ञामा खडा हुने हो। तपाईँ प्रवासमा हुनुहुन्छ, तपाईँको निम्ति तपाईँको यो स्थानीय चर्च हो। अलिकति थपिदिएँ है, तपाईँको स्थानीय चर्च हो यो। नेपालमा तपाईँ विभिन्न चर्चबाट आउनु भएको छ, हो कि नि त? दार्जिलिङ, सिक्किम, कालिम्पोङ, नेपालबाट विभिन्न चर्च, त्यो तपाईँको होम चर्च हो त्यो। यो तपाईँको लोकल चर्च हो। तपाईँलाई आइया भयो भने उसले प्रार्थना त पठाइदिन्छ, पास्टरले आएर बोकेर एम्बुलेन्समा लगाइदिन्छ तपाईँलाई। तपाईँ दुईटा चर्चको मेम्बर हो, वास्तवमा तिनवटा चर्च गर्दा ख्रिस्टको शरीर भयो। त्यो तपाईँको लोकल चर्च हो। अनि यो लोकल चर्चमा जबसम्म तपाईँ यहाँ आउनुहुन्छ, तपाईँको पुरा लोयल्टी चाहिन्छ यो लोकल चर्चमा। तपाईँको होम चर्चमा तपाईँको लोयल्टी होइन, तपाईँको फेथफुलनेस चाहिन्छ त्यहाँ। फेथफुलनेस किन? तपाईँको लागि प्रार्थना गरिदिन्छन्। तपाईँले हर समय टाइम टु टाइम भेटी पठाउनुपर्छ। दशांश होइन। हामी एभरेस्ट रेस्टुरेन्टमा खाएर म्याकडोनाल्डमा पैसा तिर्नु मिल्छ? त्यस्तो गर्नेहरू सबै तपाईँहरू आशिष पाउनुहुन्न। म सिधै भन्थेँ है, म झुकेर आएको, अब अर्को झुकेर आयो भने अब गुरुबाहरूले आउनु भन्यो भने आउने हो, तर म सिधै भन्छु, तपाईँहरू एभरेस्ट रेस्टुरेन्टमा खाने, म्याकडोनाल्डमा पैसा तिर्नेहरू आशिष दिनुहुन्न। तपाईँ जहाँ परमेश्वरको वचन खानुहुन्छ, तपाईँले तपाईँको दशांश त्यहाँ ल्याउनुपर्छ। तपाईँको होम चर्चमा तपाईँको भेटी जानुपर्छ। भेटी तपाईँ इमान्दार हुन्छ। प्रभुको काम हेर्नुहोस्, कति दिए के गरे होइन, तपाईँको इमान्दारिताबाट आउने आशिष। म मेरो home church New Life Gospel Church Harisiddhi हो, तर मेरो local church Emmanuel Good News Nepali Church Kent हो। मेरो एभ्री मन्थ मेरो दशांश त्यहाँ जान्छ। मेरो छोरा पास्टर छ, या त तपाईँले मैले पास्टर गरेको ल दशांशबाट नो, मैले भेटी पठाइदिन्छु टाइम टु टाइम, दशांश दिँदिनँ म मेरो होम चर्चमा।
किनभने त्यहाँ केन्टमा आया आथा भयो भने उनीहरू आउँदैन, भिसै पाउँदैन, आउँदै आउँदैन। अनि उनीहरूले के गर्छ? प्रार्थना गर्छ, उसले दशांश त पठाएको थियो नि। हेर्नुहोस्, के भन्छ सिस्टम, परमेश्वरको सिस्टम। तपाईँको स्थानीय चर्च यो हो, तपाईँले दशांश यहाँ ल्याउनु र भेटी, तपाईँको भेटी दिन हरेक दिन हरेक हप्ता भनेको टाइम टु टाइम तपाईँ thanks giving भेटी प्रार्थना गरिराख्नु भएको छ। अहिले थाहा छ तपाईँको होम चर्च गरेर तपाईँलाई बेइमान बनाउँछ। चर्च बनाउँदैछु पठाइदियो नि त पैसा, होइन? कति साह्रो हुन्छ। तर तपाईँ प्रभुमा अडिनुहोस्। लास्ट डेजहरूमा धेरै हामीलाई डिस्ट्र्याक्सन गर्ने कुराहरू आउँछ। त्यस कारण प्रभुमा निर्माण हुनुहोस्, वचन पढ्नुहोस्। हेर्नुहोस्, सानो होस् या ठुलो होस्, वचन पालन गर्नुहोस्। सेमा इजरायल, सुन र पालन गर। अन्तको दिनहरूमा डरलाग्दो दिनहरू आउँदैछ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।